गुड इभिनिङ सबैजना। आज हामी एसुरेन्सको फिफ्थ क्लास हेर्दैछौँ है। लास्ट क्लासमा हामीले एकैछिन है, आवाज इको भएन, आवाज आएको छ नि? आज रिभिजन नगरौँ है, बरु कन्सेप्ट गराउँछु म है, नयाँ कन्सेप्ट। दुई क्लासमा, दुईवटा क्लास अझ लाग्छ, फर्स्ट च्याप्टर सकिन्छ होला। हामीले लास्ट क्लासमा स्ट्याटुटरी अडिट सुरु गरेको थियौँ है। त्यसमा हामीले डेफिनेसन हेऱ्यौँ स्ट्याटुटरी अडिटको है, डेफिनेसन हेऱ्यौँ, की इलिमेन्ट्स हेऱ्यौँ र भ्याल्यु सायद हेरेको थियौँ होइन, किन इम्पोर्टेन्ट छ। अब हेरौँ स्टेजेस अफ एन अडिट, ठिक छ। नयाँ च्याप्टर सुरु गरेँ मैले। केही डाउट छ भने सोधिहाल्नु होला, नभए म सुरु गर्छु। डाउट छैन माने, छ भने पछि सोध्नु होला, नो प्रब्लम। अगाडि बढौँ। हामी च्याप्टर फर्स्ट गर्दैछौँ, the concept of assurance. अब यसमा हामी हेर्छौँ 3.4 stages of an audit. Stages of an audit है। अहिले तपाईँहरू लेख्न सुरु नगर्नुहोस् है, म भनेपछि लेख्न सुरु गर्नु होला। पहिला म के सम्झाइदिन्छु, त्यसपछि म भन्छु कि नोट डाउन सुरु गर्नुहोस्, अनि मात्र तपाईँहरू गर्नु होला। ल, पहिला एकचोटि कन्सेप्ट बुझौँ। यसमा हेर्नुहुन्छ भने जम्मा 5वटा छ स्टेज, ठिक छ। अब यसलाई एउटा नि एक्जाम्पलले पहिला बुझौँ। यसरी अडिटको स्टेजेस होइन, डाइरेक्ट पढाउँछु भने लिङ्क गर्न अलिकता गाह्रो हुन्छ होला, तर यसै म अर्को एउटा इक्जाम्पलले लिङ्क गराउँछु, त्यसपछि लेखाउन सुरु गर्छु अनि ठ्याक्कै त्यसलाई अडिटको स्टेजसँग कनेक्ट गर्छु। हुन त जुन अडिटको स्टेज छ नि, हामीले धेरै कुरा गर्दा होइन त्यो स्टेज या स्टेप्स त्यो फलो गरेका हुन्छौँ, ठिक छ। त्यसैले हामी एउटा कुनै प्र्याक्टिकल इक्जाम्पल, प्र्याक्टिकल लाइफको कुनै इक्जाम्पल लियौँ, त्यसपछि त्यो प्र्याक्टिकल इक्जाम्पललाई हामी एक्चुअलमा जुन स्टेजेस अफ अडिट छ नि त्योसँग लिङ्क गरौँला, ठिक छ। अब हेरौँ, एउटा एरेन्ज म्यारेजको इक्जाम्पल लियौँ है, सबैजनाले कनेक्ट गर्नु होला है यो इक्जाम्पलसँग, ठिक छ। एउटा एरेन्ज म्यारेजको हामी इक्जाम्पल लियौँ। हामीले आफ्नो घर परिवारमा हेरेकै होला है, सबैजनाले हेर्नुभएको होला एरेन्ज म्यारेजमा के प्रोसिजर हुन्छ, एकचोटि यो हेरौँ है। अहिले नोट डाउन नगर्नु होला, अहिले इक्जाम्पलको लागि मैले यो सम्झाइरहेको छु। यो बुझ्नुहुन्छ भने त्यो अडिटको स्टेज त्यो एकदमै इजी लाग्छ र सायद यादै हुन्छ होला, कहिले पनि बिर्सिनुहुन्न होला। पहिलो स्टेजमा के हुन्छ, एरेन्ज म्यारेजमा प्रपोजलहरू आउँछ होइन, या त रिलेटिभको थ्रु आओस् या कुनै पण्डित हुन्छ नि होइन, त्यसले लिएर आउँछ, साथीभाइले पनि लिएर आउन सक्छ, मोस्टली रिलेटिभले लिएर आउँछ है। फर्स्ट स्टेजलाई के भन्छ हामी, प्रपोजल है। धेरैजना केटा पक्ष भने केटीको फोटोहरू होइन, फ्यामिली ब्याकग्राउन्डहरू कसैले भन्छ यस्तो यस्तो केटी छ होइन, केटाको केसमा केटाको लागि पनि या केटीको पक्षको लागि दुइटै पक्षलाई के होइन, केटा केटीको डिटेल्स दिन्छ, उसको फ्यामिलीको ब्याकग्राउन्ड भन्छ होइन। अब मानौँ न चार पाँचजना कुनै त्यस्तो आयो, चार पाँचजनाको बारेमा रिलेटिभले भन्यो भने के गर्छ, पहिला एकजना कुनै एकजनालाई सेलेक्ट गर्छ होइन, अनि त्योसँग कुरा अगाडि बढ्छ है। अनि फर्स्ट स्टेजलाई हामी प्रपोजल स्टेज भनौँ, ठिक छ। प्रपोजल धेरैजनाको आयो प्रपोजल है, प्रपोजल स्टेज यही हुन्छ नि होइन, धेरैजनाको प्रपोजल आउँछ, त्यसमध्ये एकजना के गरिन्छ, फिल्टर गरेर होइन कुरा अगाडि बढाउँछ। फर्स्ट स्टेज यो आउँछ, ठिक छ। यसमा के हुन्छ, दुइटै फ्यामिलीले के गर्छ? फोटो एक्सचेन्ज गर्छ, बायोडाटा एक्सचेन्ज गर्छ। ओके, बोथ फ्यामिलीले के गर्छ? बोथ फ्यामिलीज, ठिक छ, एक्सचेन्ज गर्छ फोटोज एन्ड बायोडाटा। ठिक छ, ठिक छ। फोटो एक्सचेन्ज हुन्छ, बायोडाटा एक्सचेन्ज हुन्छ। त्यसपछि हेर्छ, यस्तो छ नि, सेम गोत्रमा बिहे पनि हुँदैन होइन, कोही टाढाको रिलेटिभ छ होइन, त्यो रिलेटिभ त्यस्तो छ भने कोही है टाढाको रिलेटिभ छ भने त्यहाँ पनि बिहे हुँदैन। त्यो सबै कुरा मान्छेले आइडेन्टिफाई गर्छ नि, कुनै रिलेटिभ त छैन नि होइन, त्यस्तो कुनै कन्फ्लिक्ट त हुँदैन नि, कुनै रिलेसन त आइदिँदैन नि है। त्यसपछि के चेक गर्छ? सुरुमा चेक गर्छ are we related होइन, त्यो केटाकेटी रिलेटेड त छैन नि, केटाकेटी पक्ष, ठिक छ। हेर्नुहोस् है, यहाँ के चेक गर्छ, कुनै रिलेसन त छैन टाढाको, हुनसक्छ त्यस्तो केही, ठिक छ। गोत्रको पनि कुरा आउँछ नि, नेपालमा त बाहुनहरूको बिहेमा गोत्र पनि हेरिन्छ नि है, सेम गोत्रमा बिहे हुँदैन, हो कि होइन? त्यसपछि के हेर्छ, घर परिवार ठिक छ कि छैन, is the family decent है। त्यसपछि अब के हुन्छ, जुन लेभलको केटा या केटी छ भने त्यही ब्याकग्राउन्डको होइन केटाकेटी भयो भने के हुन्छ, त्यो एकदमै कम्प्याटेबल हुन्छ, त्यो पनि चेक गर्छ नि। अब मानौँ न केटी एकदमै हाइली क्वालिफाइड छ, केटा कम क्वालिफाइड छ, हो कि होइन, त्यस्तो पनि ठिक भएन। भाइस भर्सा पनि केटा एकदमै हाइली क्वालिफाइड, केटी त्यति पढेको छैन भने के हुन्छ, धेरै कन्फ्लिक्टहरू हुन्छ। एउटै ब्याकग्राउन्डको भइदियो होइन, एउटै लेभलको पढाइ छ भने एकअर्कालाई बुझ्न गाह्रो हुन्छ। फ्युचरमा एकअर्कालाई दुवैजनाले राम्ररी ह्यान्डल गर्न सक्छ कि सक्दैन त्यो हेर्छ। त्यसपछि अर्को कुरा एक्चुअलमा तिनीहरू कस्तो छ, केटा या केटी ठिक छ कि छैन होइन, पेपर या फोटो या बायोडाटा मात्र हेरेर भएन नि, एक्चुअलमा ठिक छ कि छैन त्यो पनि हेरिन्छ होइन। बोय गर्ल एक्चुअली गुड, एक्चुअलमा ठिक छ कि छैन, or just good on paper, ठिक छ। यो म्यारेजको फर्स्ट स्टेज भयो, एरेन्ज म्यारेजको है। एरेन्ज म्यारेजमा त धेरै कुरा जज गर्नुपर्छ नि, धेरै कुरा हेर्नुपर्छ ठिक छ कि छैन। त्यस्तै अडिटको पनि फर्स्ट स्टेज छ है। अडिटको फर्स्ट स्टेजलाई भन्छौँ हामी अब्टेनिङ इङ्गेजमेन्ट। अहिले नलेख्नु होला है, भनेपछि मात्र लेख्नु होला। अडिटको फर्स्ट स्टेज हुन्छ अब्टेनिङ इङ्गेजमेन्ट है। मानौ कुनै क्लाइन्ट आयो होइन, क्लाइन्टले आएर भने मेरो अडिट गरिदिनुहोस्, ठिक छ। अफेयर छ कि छैन त्यो पनि थाहा पाउनु पर्यो, ठिकै छ। अब कुनै क्लाइन्ट आयो होइन, कुनै क्लाइन्टले भन्छ मेरो अडिट गरिदिनुहोस्, कुनै बिजनेस या बिजनेसम्यान या कुनै कम्पनी होइन, त्यसको बिओडीले भन्छ कि हाम्रो अडिट गरिदिनुहोस्, ठिक छ। अनि अडिट गरिदिनु भनेपछि के भन्ने बित्तिकै अडिट एक्सेप्ट गरिन्छ? गरिँदैन होइन, पहिला हेर्नुपर्छ, ठिक छ। त्यो इङ्गेजमेन्ट म एक्सेप्ट गरौँ कि नगरौँ, एज एन अडिटरको कुरा गर्दैछु भने अडिटरले होइन सबै इन्फर्मेसनहरू हेर्छ, सबै कुरा हेर्छ होइन, त्यसपछि उसले डिसाइड गर्छ कि त्यो इङ्गेजमेन्ट होइन उसले एक्सेप्ट गरोस् कि नगरोस् है। त्यसको लागि के हेर्नुपर्छ, यो छ नि यो are we relative त होइन नि दुवैजना, यसको लागि के अडिटरले हेर्नुपर्छ। तपाईँले अडिटमा हेर्नुभएको होला, मैले धेरैचोटि इन्डिपेन्डेन्स, इथिकल या प्रोफेसनल इथिकल या इथिकल रिक्वायरमेन्ट, कम्पिटेन्स, इन्टिग्रिटीहरू युज गरेको होला। इन्डिपेन्डेन्स है, अडिटरले के हुनु पर्यो त, इन्डिपेन्डेन्ट हुनु पर्यो। जुन क्लाइन्टको उसले अडिट एक्सेप्ट गर्छ नि होइन, कुनै प्रकारले त्यो माथि डिपेन्डेन्स हुनु भएन, या जस्तै अडिटरकै भाइको कम्पनी छ या अडिटरले त्यो कम्पनीमा धेरै पैसा इन्भेस्ट गरेको छ एज एन लोन या एज एन सेयर पर्चेस गरेको छ, ठिक छ। कुनै प्रकारले अडिटर रिलेटेड हुनु भएन, त्यसलाई हामी इन्डिपेन्डेन्स भन्छौँ, ठिक छ। त्यसपछि सेकेन्डमा चेक गर्छौँ कुनै इथिकल थ्रेट त छैन, ठिक छ। त्यसपछि चेक गर्छौँ अडिटरले चेक गर्छ कि म मेरो फर्म होइन कम्पिटेन्स छ कि छैन, क्यापेबल छ कि छैन त्यो अडिट कम्प्लिट गर्न, होइन। मानौ सोल प्रोप्राइटरसिप फर्म छ, कुनै सिए फर्म छ होइन, धेरै ठुलो कम्पनीको काम आइदियो भने उसँग टिमै छैन, त्यो पनि चेक गर्नु पर्यो, कम्पिटेन्स, ठिक छ। त्यसपछि लास्टमा इन्टिग्रिटी, ठिक छ। अब यति कुरा ठिक लाग्यो भने के हुन्छ, बिएमा पनि कुरा अगाडि बढ्छ या अडिटरले पनि होइन त्यो इङ्गेजमेन्ट अब्टेन गर्छ। अब यसको सेकेन्ड स्टेज हेरौँ, म लेखाउँछु प्रोपरली। यसको सेकेन्ड स्टेज हेरौँ, स्टेज 2, ठिक छ। स्टेज 2 मा एरेन्ज म्यारेजको कुरा गर्दैछु म, त्यसलाई अडिटको स्टेपसँग लिङ्क गर्छु। Family background and wedding preparation, wedding preparation. अब के हुन्छ, दुइटै फ्यामिलीले होइन दुई तिनचोटि भेट्छन्, एकअर्कालाई बुझ्ने कोसिस गर्छ होइन, अन्डरस्ट्यान्ड the persons habit, ठिक छ। त्यसपछि त्यसको इन्कम, त्यसको एजुकेसन होइन, सबै कुरा त्यो त बायोडाटामा रिटर्न मात्र हुन्छ होइन, त्यसको प्रुफ पनि मागिदिन सक्छ या कहीँबाट त्यो इन्फर्मेसन अब्टेन गर्ने कोसिस गर्छ, उसको कति इन्कम छ होइन, ऊ कहाँ जब गर्छ, केटाकेटी दुइटैको कुरा गर्दैछु म होइन, कति पढे लेखेको छ, ठिक छ। अब ऊ कुनै म्युचुअल फ्रेन्ड छ भने त्यहाँसँग त्यो म्युचुअल फ्रेन्डसँग भेटघाट गरेर होइन सोधपुछ गर्छन्, ठिक छ। यदि सबै कुरा ठिक लाग्यो भने होइन के गर्छ, एउटा डेट डिसाइड गरेर वेडिङको सुरुवात गर्छ है। यसलाई हामी भन्छौँ अडिटमा प्लानिङ। अडिटको स्टेजसँग लिङ्क गर्नुहुन्छ भने प्लानिङ, ठिक छ। यसमा अडिटरले के गर्छ, अन्डरस्ट्यान्ड the business, ठिक छ, sets materiality, identify the risky areas अनि prepares the audit plan accordingly, ठिक छ। यहाँ अडिटरले के गर्छ, बिजनेसलाई अन्डरस्ट्यान्ड गर्छ होइन। एरेन्ज म्यारेजमा के गर्छ, एकअर्कालाई अन्डरस्ट्यान्ड गर्छ, एकअर्काले के काम गर्छ, कति पैसा कमाउँछ होइन, सबै कुरा ठिक लाग्यो भने के हुन्छ, कुरा अगाडि बढ्छ। अब थर्ड स्टेज हेर्नुहोस्, Third stage meeting and testing compatibility. आजकल के हुन्छ, शादी फिक्स भयो भने फोनमा कुरा सुरु भइहाल्छ होइन, भेटघाट पनि हुन्छ। पहिला त्यस्तो हुन्थेन, धेरै पहिलाको कुरा गर्दैछु है। अब मानौ न सुरुमा के भयो, सुरुमा प्रपोजल आयो धेरैजनाको, त्यसमध्ये एकजनालाई चुज गर्यो होइन। त्यसपछि चुज गरिसकेपछि भेटघाट भयो दुइटै फ्यामिलीको, दुइटै फ्यामिलीले एकअर्काको फ्यामिलीको ब्याकग्राउन्ड, इन्कम होइन, पढाइ लेखाइ सबै कुरा बुझ्ने कोसिस गर्छ होइन। त्यसपछि सबै कुरा ठिक लाग्यो भने स्टेज 3मा आयो होइन। त्यसपछि डेट फिक्स भइसकेको छ, त्यसपछि के हुन्छ, एकअर्कासँग भेटघाट हुन्छन्, बिहेको प्लानिङ हुन्छ होइन। अडिटमा पनि यस्तै हुन्छ। अडिटमा भन्छ पर्फर्मिङ अडिट प्रोसिजर्स, ठिक छ। अनि यहाँ अडिटरले दुईवटा प्रोसिजर गर्छ, एउटा टेस्ट अफ कन्ट्रोल, अर्को सब्सट्यान्टिभ प्रोसिजर्स दुईटा टेस्ट हुन्छ यहाँ। यहाँ हेर्नुहोस्, test of control, test of controls, test of controls. Arrange म्यारेजसँग link गर्नुहुन्छ चेकिङ फ्यामिली रुल्स। ध्यान दिनु एकदमै यो कनेक्टेड छ है। एरेन्ज म्यारेजमा के गर्छ, चेक गर्छ कि फ्यामिलीको रुल्स के कस्तो छ, किनकि भेटघाट बढ्दै जान्छ, एकअर्काको घर पनि जान्छन् होइन। फर इक्जाम्पल त्यो केटाकेटीले आफ्नो एल्डर्सलाई रेस्पेक्ट गर्छ कि गर्दैन होइन, फ्यामिलीमा डिसिप्लिन कस्तो छ, ठिक छ, अन्नेसेसरी फाइट त गर्दैन फ्यामिली मेम्बर्सहरू। अब यो भयो इन्टरनल कुराहरू टेस्ट गर्नु। टेस्ट अफ कन्ट्रोलमा के हुन्छ, इन्टरनल कुराहरू टेस्ट गर्छ, ठिक छ। अडिटरले के गर्छ, त्यो कम्पनीमा हेर्छ कि इन्टरनल कन्ट्रोल छ कि छैन, र इन्टरनल कन्ट्रोल छ भने ठिकसँग काम गरेको छ कि छैन, ठिक छ। एउटा अरू टेस्ट गर्छ, त्यसलाई हामी भन्छौँ सब्सटेन्टिभ प्रोसिजर। डिटेलमा पढ्नुहुन्छ, अहिले म एक्सप्लेन गरिदिन्छु सबै कुरा। Substantive procedure, checking the actual person, ठिक छ। अब यी चेकिङ the actual person भन्दैछ भने जसको बिहे हुँदैछ होइन, ऊ दुईजना क्याफेमा भेट हुन्छ, कुराकानी गर्छन् होइन, फेस टु फेस भेट भएपछि हेर्छ होइन, फोटोमा बढी एडिट त गरेको थिएन होइन, रियलमा कस्तो छ त्यो मान्छे, ठिक छ। एजुकेसन सर्टिफिकेट्सहरू चेक गर्नु, कम्पनीमा काम गरेको छ भने जब लेटर चेक गर्नु, कुनै कम्पनीमा काम गरेको छ भने होइन। त्यसपछि के टेस्ट गर्छ, मान्छे रिलायबल छ कि छैन, ठिक छ। अनि अडिटरले के गर्छ यहाँ, अडिटरले यहाँ auditor verifies documents, balances, physical assets होइन, फिजिकली एसेट्स छ कि छैन, इन्भेन्ट्री छ कि छैन, फिजिकली कन्फर्मेसनहरू मगाउँछ ब्याङ्कसँग, पार्टीहरूसँग, डिटेलमा टेस्टिङ गर्छ। इन्टरनल कन्ट्रोल भनेको कम्पनीभित्र कस्तो कन्ट्रोल छ, यो जुन क्लाइन्ट हुन्छ अडिट क्लाइन्ट नि होइन, त्यसले कुन कुन कन्ट्रोल राखेको छ। अनि यो सब्सटेन्टिभ प्रोसिजर भनेको डेप्थमा चेक गर्नु है, कुनै कुरालाई थर्ड पार्टीसँग कन्फर्मेसन लिनु, फिजिकली गएर चेक गर्नु, ठिक छ। त्यसपछि स्टेज फोर हेर्नुहोस् है, स्टेज 4 रिभ्यू एन्ड कम्प्लायन्स, ठिक छ। रिभ्यू एन्ड कम्प्लायन्स, यसमा एरेन्ज म्यारेजसँग लिङ्क गर्नुहुन्छ भने फाइनल फ्यामिली डिस्कसन है। धेरै केसमा हेर्नुभएको होला, सबै कुरा फिक्स हुन्छ, पछि गएर के हुन्छ, केटा या केटीले नाइ भनिदियो भने के हुन्छ, बिहे टुट्छ, त्यस्तो पनि हुन्छ धेरै केसमा होइन। अब सबै कुरा ठिक लाग्यो भने होइन, मान्छे ठिक छ, मान्छेको फ्यामिली ब्याकग्राउन्ड पनि ठिक छ होइन, मान्छेले पैसा पनि राम्रो कमाइरहेछ, केटाकेटी दुइटैको कुरा गर्दैछु होइन, बानी बेहोरा पनि राम्रो छ, सबै कुरा सेटिस्फ्याक्ट्री छ भने के गर्छ, लास्टमा बिहे हुन्छ, फाइनल डिसिजन म्यारेज हुन्छ। अनि यहाँ स्टेज अडिटरको केसमा हेर्नुहुन्छ भने स्टेज 5मा रिपोर्टिङ हुन्छ अनि यहाँ म्यारेज एप्रुभ हुन्छ। फोर्थ स्टेजमा अडिटरले के गर्छ, आफ्नो सिनियर पार्टनरसँग रिभ्यू गराउँछ, ठिक छ, अनि अडिट कम्प्लिट गर्छ, स्टेज 5मा रिपोर्टिङ गर्छ। अब लेख्न सुरु गरौँ। आज हामी यति नै पढ्छौँ, त्यसपछि भोलि क्लासको के गर्छु म तपाईँहरूलाई इन्फर्म गर्छु। यहाँ अब यो छोडिदिनुहोस्, यहाँबाट सुरु गर्नुहोस् लेख्न।
स्टेज वानमा लेख्नुहोस्। अब लेख्न सुरु गर्नुहोस्। Stage 1, obtaining the engagement. Obtaining the engagement. Before accepting audit, auditor must evaluate independence, ethical traits, competency, client's integrity. Sorry. ठिक छ। जुन क्लाइन्टको अडिट एक्सेप्ट गर्दैछ हैन, त्यो कुनै तरिकाले डिपेन्डेन्ट या कुनै रिलेटेड पार्टी त छैन है। त्यसपछि इथिकल थ्रेट छ कि छैन, अडिटर क्यापेबल छ कि छैन अडिट गर्न, त्यसपछि क्लाइन्टको इन्टिग्रिटी। स्टेज सेकेन्ड हेर्नुहोस्। स्टेज सेकेन्डमा के गर्छ? प्लानिङ गर्छ। एक्सेप्ट गरिसकेपछि स्टेज टूमा प्लानिङमा के हुन्छ? यो मोस्ट इम्पोर्टेन्ट स्टेज भनौँ यसलाई, मोस्ट इम्पोर्टेन्ट स्टेज। ठिक छ। यो मोस्ट इम्पोर्टेन्ट स्टेज। अडिटरले यसमा के गर्छ? अन्डरस्ट्यान्ड गर्छ बिजनेस, रिस्कलाई एसेस गर्छ, सेट्स मेटेरियलिटी हैन, त्यसपछि प्लान गर्छ हैन, रिस्क कति छ के छ त्यो हिसाबले कसरी प्रोसिजर र कति प्रोसिजर हैन अप्लाई गरेर इभिडेन्स कलेक्ट गर्ने र कन्क्लुजन ड्र गर्ने। अडिटरले के गर्छ यहाँ? Understand the business, understands the business, assess the risks, assesses the risks, त्यसपछि सेट्स मेटेरियलिटी, त्यसपछि प्लान प्रोसिजर्स, प्लान्स प्रोसिजर। मेटेरियलिटी बुझ्नुहुन्छ? मेटेरियलिटी के हुन्छ? जस्तै मानौ न कसैको ट्रान्जेक्सन छ 100 करोड हैन, अब कति रिस्क छ के छ हैन, त्यसको हिसाबले एउटा मेटेरियलिटी सेट गरिन्छ, पर्सेन्टेज। है। अब 1 करोड छ भने कमसे कम 10% त्यसको हैन, धेरै मेटेरियल छ भने 10% ट्रान्जेक्सन टेस्ट गर्ने, ठिक छ। अब 1 करोडमा 10% गर्छ हैन, अब त्यतिवटा सेल्स भाउचर, त्यति एमाउन्टको पर्चेस भाउचर हैन। अब जस्तै रिस्क हाई छ भने मेटेरियलिटी पनि इन्क्रिज हुन्छ, रिस्क लो छ भने मेटेरियलिटी पनि डिक्रिज हुन्छ, ठिक छ। त्यसपछि स्टेज 3 प्लानिङ भयो होइन, बिजनेसलाई अन्डरस्ट्यान्ड गर्यो, ठिक छ। अडिटरले के गर्यो, बिजनेस बुझ्यो, बिजनेस कुन नेचरको छ, के के रिस्क छ होइन, त्यो उसले एसेस गर्यो होइन। त्यसपछि एउटा मेटेरियलिटी सेट गर्यो होइन, रिस्कको हिसाबले, नेचर अफ बिजनेसको हिसाबले। त्यसपछि आफ्नो प्लान्स बनायो होइन, प्रोसिजर कुन कुन प्रोसिजर गरेर एभिडेन्स अब्टेन गर्ने होइन। Stage 3 performing audit procedures. Stage 3 performing audit procedures. दुई टाइपको प्रोसिजर्स हुन्छ अडिटमा, टु टाइप्स। एउटा test of control, test of control, test of controls भनौँ, अर्को सब्सटेन्टिभ प्रोसिजर। एकैछिन। अब टेस्ट अफ कन्ट्रोलमा के होला त, कन्ट्रोललाई टेस्ट गर्छ अडिटरले। म एकछिन एक्सप्लेन गरिदिन्छु, त्यसपछि नोट डाउन गराउँछु। कन्ट्रोल टेस्ट गर्नु भनेको अडिटरले चेक गर्छ है, check whether clients internal control are properly design होइन, क्लाइन्ट्सको इन्टरनल कन्ट्रोलहरू छ होइन, त्यो प्रोपरली डिजाइन गरिएको छ र जति पनि कन्ट्रोल्सहरू छ होइन त्यो इफेक्टिभली अपरेट भइरहेको छ to prevent and detect misstatement, ठिक छ। हरेक क्लाइन्टले के गरेको हुन्छ, केही न केही कन्ट्रोल राखेको हुन्छ, अनि अडिटरले त हेर्नु पर्यो क्लाइन्टले राखेको कन्ट्रोल एक्चुअलमा कन्ट्रोल छ कि छैन कुनै ट्रान्जेक्सन या कुनै एक्टिभिटी हुँदा, ठिक छ। र त्यो कन्ट्रोल इफेक्टिभली अपरेसनमा छ कि छैन होइन। कन्ट्रोल किन राखेको हुन्छ कुनै पनि इन्टिटीमा, कुनै पनि क्लाइन्टले किन कन्ट्रोल्स राखेका हुन्छन्, कुनै फ्रडलाई होइन या मिसस्टेटमेन्टलाई प्रिभेन्ट गर्नलाई है, जोगाउनलाई अथवा डिटेक्ट गर्नलाई, ठिक छ। अब अडिटरले हेर्छ कि त्यहाँ इन्टरनल कन्ट्रोल छ कि छैन। इन्टरनल कन्ट्रोल मात्र भएर भएन है, इन्टरनल कन्ट्रोल ठिकसँग काम गरेको छ कि छैन त्यो पनि हेर्नु पर्यो, ठिक छ। यदि अडिटरले हेर्छ इन्टरनल कन्ट्रोल छ होइन अनि राम्ररी काम गरेको छ भने अडिटरले के गर्छ, जुन सेकेन्ड त्यसको प्रोसिजर छ नि सब्सटेन्टिभ प्रोसिजर एकदम कम गर्छ, ठिक छ। तर अडिटरले एसेस गर्दा उसले पायो कि इन्टरनल कन्ट्रोल होइन जति पनि कन्ट्रोल्सहरू छ त्यो राम्रो छैनन्, नामको छ कन्ट्रोल तर एक्चुअलमा त्यसले ठिकसँग काम गरेको छैन भने अडिटरले के गर्नुपर्छ, सब्सटेन्टिभ प्रोसिजर बढी इन्क्रिज गर्नुपर्छ। एक्जाम्पल लिनुहोस् यसको है। अब मानौँ न सेल्स इन्भोइस छ होइन, त्यो प्रोपरली अथोराइज हुन्छ कि हुँदैन बिफोर पोस्टिङ, एकजनाले त मात्र अथोराइज गरेको छैन नि होइन। सानोतिनो सेल्स छ भने ठिक छ, तर सर्टेन लिमिट होइन 1 लाखभन्दा बढी सेल्स छ भने त्यो के भन्छ हायर पर्सनले अथोराइज गरेको छ कि छैन होइन, अथोराइज गरिसकेपछि मात्र पोस्टिङ भएको छ कि छैन, ठिक छ। अर्को कुरा, अर्को इक्जाम्पल लिन सक्नुहुन्छ कि इन्भेन्ट्री काउन्टिङ प्रोसिजर छ त्यो ठिकसँग फलो भएको छ कि छैन होइन। अब पर्चेजको लागि के हुन्छ, कुनै कुरा पर्चेज गरिरहेको छ भने ठिकसँग पर्चेज अर्डर तिन चारवटा पर्चेज अर्डर आएको छ कि छैन, ठिक छ। फेरि त्यो पर्चेज अर्डर एप्रुभ भएपछि मात्र पर्चेज गरेको छ कि छैन, ठिक छ। ठुल्ठुलो कम्पनीमा के हुन्छ, तिन कम्पनीहरूले पर्चेज अर्डर मगाउँछ पहिला पर्चेज गर्नुभन्दा अगाडि, ठिक छ, कुनै सामान चाहिएको छ भने। अनि त्यो पर्चेज अर्डर अमाउन्टको हिसाबले नि हायर अथोरिटी हुन्छ कम्पनीमा, कम्पनीभित्रै, अनि तिनीहरूको एप्रुभल छ कि छैन, ठिक छ। यदि त्यो कुराहरू ठिक छ भने होइन, मानौँ न पर्चेजैको इक्जाम्पल लिउँ है, कुनै कुरा पर्चेज हुँदा होइन, पर्चेज अर्डर मगाइन्छ 3-4वटा, त्यसपछि जति एमाउन्टको पर्चेज छ त्यो हिसाबको हायर अथोरिटीले त्यसलाई एप्रुभ गर्छ, अनि मात्र त्यो पर्चेज आउँछ, त्यो सामान खरिद गरिन्छ र त्यो सामान कम्पनीभित्र आउँछ, ठिक छ। यदि त्यस्तो छ भने होइन, एकदमै राम्रो छ भने अब सब्सटेन्टिभ प्रोसिजरमा के हुन्छ, कन्फर्मेसन मगाउँछन्, फिजिकली भेरिफाई गर्छ होइन। त्यसो भए कन्फर्मेसन सबै पर्चेज जति पनि पर्चेज भएको छ नि त्यो पार्टीहरूसँग कन्फर्मेसन सबै पार्टीसँग मगाउनु परेन होइन, सेलेक्टेड पार्टीसँग मात्र मगाउनु पर्यो यदि त्यसको कन्ट्रोल राम्रो छ भने होइन। त्यसैले अडिटरले सुरुमा के गर्छ, पहिला कन्ट्रोल्स छ कि छैन त्यो हेर्छ, छ र त्यो कन्ट्रोलले ठिकसँग काम गरेको छ कि छैन, ठिक छ, त्यो कुरा चेक गर्छ। दुइटै कुरा उसले ठिक पायो भने उसले के गर्छ, सेकेन्ड जुन उसको सब्सटेन्टिभ प्रोसिजर हुन्छ नि त्यसलाई कम गर्छ उसले। तर ठिक पाएन भने उसले के गर्छ, सब्सटेन्टिभ प्रोसिजर बढाउँछ। मानौ न कुनै पर्चेज अर्डरको कन्सेप्टै छैन, त्यस्तोमा के गरिदिन सक्छ एकाउन्टेन्टले या फाइनेन्स हेडले नै होइन। अब पर्चेजै अर्डर आएन, अब उसको कुनै पसले हुन्छ त्यहाँ उसले सेटिङ गरिहाल्छ होइन। अब 500को सामान के गर्छ, 1000मा किन्छ होला एक ठाउँबाट, अनि मानौ न उसलाई एप्रुभ पनि गराउनु पर्दैन, त्यो फाइनेन्स हेडले आफैले एप्रुभ गरिदिन्छ जतिसुकै एमाउन्टको किन न पर्चेज होस्। त्यति बेला डाउट हुने सिचुएसन हुन्छ कि हुँदैन तपाईँ अडिट गर्न जानुहुन्छ भने? र मोस्ट अफ the केसमा सानोतिनो कम्पनीमा यस्तै हुन्छ, तर ठुलो कम्पनीमा यस्तो हुँदैन, हो कि होइन? त्यो एकदमै मैले प्र्याक्टिकल इक्जाम्पल तपाईँहरूलाई भनेको छु, यो कुरा यस्तो भएको छ, यस्तो हुन्छ है। अनि त्यति बेला मानौ त्यस्तो तपाईँले पाउनुभयो भने कुनै क्लाइन्टको प्लेसमा कुनै बिजनेस जसको तपाईँले अडिट एक्सेप्ट गर्नुभएको छ होइन, कुनै बिजनेस या कुनै क्लाइन्ट छ तपाईँको जसको अडिट एक्सेप्ट गर्नुभएको छ, त्यहाँ हेर्नुहुन्छ एउटा फाइनेन्स हेड छ, उसैले सब कुरा गरिरहेछ होइन, आफ्नो हिसाबले है। एउटै पार्टीको पर्चेज अर्डर पनि मगाएको छैन, डाइरेक्ट कुनै पार्टीसँग किनिदियो, 500 1000को सामान चाहिँ केही छैन, मानौ न त्यही सामान 5 लाखको छ, 1 करोडको छ कुनै मेसिनै होइन। त्यस्तोमा के हुन्छ, एक त उसले खराब मेसिन मगाइहाल्छ, किन बिल बढीको बन्छ, उसले त पैसा पाउँछ नि पछि त्यो पर्चेजरसँग किन्यो भने, तर कम्पनीलाई त घाटा हुन्छ है। तर तपाईँ मान्नु न अर्को कुनै क्लाइन्ट छ, त्यहाँ गएर हेर्नुभयो ए त्यहाँ त पुरा प्रोसेस छ, 4-5वटा पर्चेज अर्डर मगाउँछ, त्यसपछि जति एमाउन्टको पर्चेज छ नि त्यो हिसाबले 2-3वटा हायर अथोरिटी छ, तिनीहरूसँग सबैसँग एप्रुभल लिनुपर्छ, अनि मात्र पेमेन्ट हुन्छ, अनि मात्र त्यो पर्चेज ओके हुन्छ, अनि मात्र त्यो सामान किनेर कम्पनीमा ल्याइन्छ, ठिक छ। त्यस्तो छ भने त कन्फर्मेसन लिनु परेन नि, या एकदमै कम लिनु पर्यो होइन, 0% त कन्फर्मेसन लिने कुरा भएन होइन। त्यस्तोमा के हुन्छ, एकदमै ठुल्ठुलो पर्चेज होला नि, त्यसको मात्र कन्फर्मेसन लिन्छ पार्टीसँग कि एक्चुअलीमा तपाईँसँग पर्चेज गरेको छ कि छैन। एकचोटि त इन्डियामा अडिट गर्ने बेलामा एउटा ठुलै क्लाइन्ट थियो, म्यानुफ्याक्चरिङ युनिट थियो होइन, मैले चाहिँ होइन तर मेरो सिनियरहरूले गर्नुभएको थियो, त्यो पर्चेज अर्डरमै लफडा गर्थ्यो है। त्यसको एकाउन्टेन्टले के गर्थ्यो, 3 टाइपको पर्चेज बनाइदिन्थ्यो आफ्नै हिसाबले है, अनि किन्न चाहिँ एकजनासँग लिन्थ्यो सधैँ है, त्यही भेन्डरसँग पर्चेज गर्थ्यो। अनि मेरो सिनियरहरूले त्यो कल गरेर पछि बुझ्दा त दुईवटा पर्चेज अर्डर नै फेक थियो, ठिक छ। त्यहाँ एउटा पर्चेज अर्डर मात्र ठिक थियो, त्यो नम्बरमा फोन गर्दा जुन पर्चेज अर्डरमा नम्बरहरू थियो नि, कन्ट्याक्ट नम्बरहरू यताउति त्यो सर्च गर्दा एक्चुअलमा त्यस्तो कुनै भेन्डरै एक्जिस्ट गरेको थिएन, ठिक छ। अनि पछि त्यो एकाउन्टेन्टलाई जबबाट पनि निकालिदियो। अनि मेरो सिनियरहरूलाई एक्स्ट्रा इन्सेन्टिभ बोनस पनि पाएको थियो यो कामले गर्दा, ठिक छ। बुझ्नुभएको होला है टेस्ट अफ कन्ट्रोल भनेको के हो। र अब अर्को हेरौँ, सब्सटेन्टिभ प्रोसिजर हेरौँ, ठिक छ। सब्सटेन्टिभमा के हुन्छ, यो सब्सटेन्टिभ प्रोसिजर भनेको डिटेल टेस्टिङ है, detail testing perform to find actual misstatement in the financial statement, ठिक छ। यसमा के गर्छ अडिटरले, बढी जस्तो अडिटरले के गर्छ, यसले नि डाइरेक्ट इभिडेन्स लिन खोज्छ। जस्तै पर्चेज छ नि, कुनै पर्चेज छ भने त्यो पर्चेज जसको अडिट गर्न गएछ मानौँ त्यसको एकाउन्टेन्टसँग डाइरेक्ट त्योसँग सोध्दैन, त्योसँग इन्भोइस त ठिक छ, त्योसँग इन्भोइस लियो, तर उसले के गर्छ डाइरेक्ट त्यो पार्टीसँग एक्चुअलमा पर्चेज भएको छ कि छैन होइन, पर्चेज अर्डर मानौँ 3 जनाको छ भने एक्चुअलमा पर्चेज अर्डर आएको थियो कि थिएन, डाइरेक्ट त्यो पार्टीसँग कम्युनिकेट गर्ने कोसिस गर्छ होइन। यहाँ के कोसिस गर्छ अडिटरले, डाइरेक्ट इभिडेन्स अब्टेन गर्न, इन्डाइरेक्ट होइन, ठिक छ। क्लाइन्टको स्टाफको थ्रु होइन, डाइरेक्ट भेन्डरसँग या जसलाई सेल गरेको छ त्यो कस्टमरसँग, क्लाइन्टको कस्टमरसँग या क्लाइन्टको भेन्डरसँग डाइरेक्ट कम्युनिकेट गर्ने कोसिस गर्छ। जस्तै ब्याङ्कसँग कन्फर्मेसन माग्छ डाइरेक्टली, ठिक छ। एकचोटि यो लेखिहालौँ, बुकमा त छैन तर म यहाँ लेखाइदिन्छु तपाईँहरूलाई। नत्र टेस्ट अफ कन्ट्रोल भनेको के हो है, सक्सेसिभ प्रोसिजर भनेको के हो, त्यही बुझ्न तपाईँहरूलाई गाह्रो हुन्छ होला। अलिकता यसको लेखिहालौँ। टेस्ट अफ कन्ट्रोल के हो, डेफिनेसन कमसेकम बुझौँ है। टेस्ट अफ कन्ट्रोल यहाँ लेखा है मैले, टेस्ट अफ कन्ट्रोल एकैछिन, टेस्ट अफ कन्ट्रोल ठिक छ, टेस्ट अफ कन्ट्रोल हामीले एरेन्ज म्यारेजको इक्जाम्पलमा हेऱ्यौँ नि, फ्यामिलीभित्रै सबै कुरा राम्रो छ, फ्यामिलीको सिस्टम राम्रो छ होइन, सबैजना मिलेर बस्छन्, एकअर्कालाई सपोर्ट गर्छ, त्यस्तो घरमा बिहे गर्दा त एकदमै राम्रो भयो नि त होइन। अब उसको फ्यामिलीकै सिस्टम छ, टाइममा खाना खाना, टाइममा उठ्नु होइन, एल्डर्सलाई रेस्पेक्ट गर्छ उनीहरूले, फिमेलहरूलाई पनि एकदमै रेस्पेक्ट दिएको छ त्यो घर परिवारको मान्छेले होइन, फिमेल या मेल दुइटै मेम्बरलाई होइन। त्यस्तै इन्टरनल कुरा हेर्छौँ यहाँ कम्पनीको हामी टेस्ट अफ कन्ट्रोलमा। डेफिनेसन लेखिहाल्नुहोस्, पछि बुझ्न सजिलो हुन्छ। What is control testing म लेखाउँदैछु। Control testing means checking whether the client's internal controls are properly designed and operating effectively to prevent or detect misstatement. है। अब एउटा इक्जाम्पल दिन्छु है टेस्ट अफ कन्ट्रोलको। के हुन्छ, काठमाडौँको धेरै घरमा हेर्नु होला, काठमाडौँ के नेपालकै है धेरै घरहरूमा हेर्नु होला, त्यहाँ बोर्ड राखेको हुन्छ कि कुकुरदेखि सावधान, ठिक छ। त्यो घरमा कुकुर हुन्छ, त्यो पनि एउटा इन्टरनल कन्ट्रोलै छ चोरसँग बस्नलाई, ठिक छ। अब कति कुकुर कस्तो हुन्छ, बाहिरबाट एकदम भुक्ने होइन, तर मान्छे अगाडि आयो भने एकदमै फ्रेन्डली भइदिने, हो कि होइन? कसैले केही खाना दियो भने त्यो चुपचाप खाना खान थाल्ने, मानौ कुनै चोर आयो उसलाई खाना दियो केही होइन, अनि चुपचाप खाना खान थाल्ने, अनि त्यो चोर के गर्छ, घरमा कोही छैन भने घरभित्र आउँछ, सबै सामान चोरेर लिएर जान्छ, ठिक छ। अनि कस्तो कुकुर हुनु पर्यो त्यहाँ, नचिनेको मान्छेसँग कुकुर फ्रेन्डली नहोस्, हो कि होइन? अन्त्य कसैले खाना दियो भने, नचिनेको मान्छेले खाना दियो भने त्यो नखाओस् होइन, त्यस्तो कुकुर कसैले राखेको छ भने होइन, त्यति बेला के भयो त, त्यो घर बढी सेक्योर भयो, बढी सेफ भयो, हो कि होइन? यस्तै इक्जाम्पलहरू छ। यहाँ के हुन्छ, यहाँ अडिटरले के गर्छ, चेक गर्छ होइन, जुन इन्टरनल कन्ट्रोल क्लाइन्टको छ होइन, त्यो प्रोपरली के छ, डिजाइन छ कि छैन। डिजाइन भएर मात्र हुनु भएन, इन्टरनल कन्ट्रोल त छ, मानौँ त्यहाँ पनि कुकुर थियो होइन कसैको घरमा, तर त्यो कुकुर के हुन्छ, भुक्दैन, या नचिनेको मान्छेसँग पनि फ्रेन्डली भइदिन्छ होइन। त्यसो भए के अपरेटिङ इफिसियन्टली होइन, ठिकसँग अपरेट गरेको छ कि छैन, इन्टरनल कन्ट्रोल मात्र भएर भएन है, ठिकसँग के गर्नु पर्यो, अपरेसनमा पनि आउनु पर्यो। के गर्नलाई त, या त प्रिभेन्ट गर्नलाई या डिटेक्ट गर्नलाई। कुनै मिसस्टेटमेन्ट, कुनै मिस्टेक, कुनै मिसस्टेटमेन्ट भएको छ भने या त त्यसलाई प्रिभेन्ट गरिदिन्छ है, अथवा भइसकेको छ भने पत्ता लगाइदिन्छ कि यहाँ मिस्टेक छ, ठिक छ, क्लाइन्टको नोटिसमा ल्याइदिन्छ। यसको एक्जाम्पल एउटा लेखिहाल्नुहोस्।
Example, inspecting purchase order approval. ठिक छ। अब एउटा अरू कुरा तपाईहरुलाई मैले के एक्सप्लेन गरेँ त, किन टेस्ट गर्छ त, टेस्ट अफ कन्ट्रोल किन गर्छ अडिटरले, पर्पज किन गर्छ? जुन अर्को छ नि, अर्को त्यसको प्रोसिजर, सब्सटेन्टिभ प्रोसिजर कति गर्ने हैन, त्यसको लागि कम गर्ने कि सब्सटेन्टिभ प्रोसिजर बढी गर्नु पर्यो हैन, त्यो इन्स्योर हुनलाई उसले के गर्छ, कन्ट्रोललाई टेस्ट गर्छ। कन्ट्रोल ठिक छ भने उसको सब्सटेन्टिभ प्रोसिजर के भइदिन्छ, कम भइदिन्छ। To decide how much the auditor can trust the client's system. ठिक छ। यसको रिजल्ट के हुन्छ? If control works, है, कन्ट्रोलले छ र कन्ट्रोलले काम गरेको छ भने अडिटरले के गर्छ? Auditor reduces substantive testing. Auditor reduces substantive testing. ठिक छ। If controls fail, auditor increases substantive testing. ठिक छ। अब सेकेन्ड हेरौँ हामी, सब्सटेन्टिभ टेस्टिङ भनेको के हो? सब्सटेन्टिभ टेस्टिङमा के भने डिटेलमा टेस्टिङ गर्छ हैन, डाइरेक्टली एभिडेन्स अब्टेन गर्ने कोसिस गर्छ। ठिक छ। फर इक्जाम्पल डाइरेक्टली कन्फर्मेसन लिन खोज्छ पर्चेसको, सेल्सको, ब्यालेन्स कुनै पेएबल रिसिभेबल छ भने ब्याङ्कसँग पनि डाइरेक्ट कम्युनिकेट गर्ने कोसिस गर्छ ब्याङ्क ब्यालेन्सको लागि। ल, यसको definition, substantive procedures are detailed tests performed to find actual misstatements in financial statements. ठिक छ। यो के हो? Detail test. यसको के छ पर्पज? यसको मेन पर्पज छ to obtain direct evidence that transactions are genuine Transactions are genuine. Account balances are accurate. Account balances are accurate. Disclosures are proper. Disclosures are proper. ठिक छ। यसको एक्जाम्पल के के हुन सक्छ? सेन्डिङ ब्याङ्क कन्फर्मेसन, हैन? Example sending bank confirmation, sending bank confirmations, ठिक छ। Physical count of inventory, physical count of inventory, ठिक छ। I hope बुझ्नु भएको होला, यो एकदमै इम्पोर्टेन्ट थियो यो कन्सेप्ट, ठिक छ। थर्ड स्टेप हामीले के हेऱ्यौँ? पर्फर्मिङ अडिट प्रोसिजर, होइन? अडिट प्रोसिजर के हुन्छ? दुईटा हुन्छ, टेस्ट अफ कन्ट्रोल र second substantive procedure. Test of control भनेको जुन इन्टरनल कन्ट्रोल, क्लाइन्टको इन्टरनल कन्ट्रोल छ नि, होइन, छ कि छैन, एक्जिस्ट गर्छ कि गर्दैन र इफेक्टिभली अपरेट भइरहेको छ कि छैन, to prevent or detect misstatement or fraud, ठिक छ। त्यसपछि यदि टेस्ट के भन्छ इन्टरनल कन्ट्रोल राम्रो छ, होइन, टेस्ट अफ कन्ट्रोल राम्रो छ भने र राम्ररी काम गरेको छ भने अडिटरले के गर्छ? सब्सटेन्टिभ प्रोसिजर रिड्युस गरिदिन्छ, होइन। यदि इन्टरनल कन्ट्रोल राम्रो छैन भने सब्सटेन्टिभ प्रोसिजर के गर्छ? उसले इन्क्रिज गरिदिन्छ। प्रोसिजर भन्नुहोस्, सब्सटेन्टिभ टेस्टिङ भन्नुहोस्, कि कुरा एउटै छ, ठिक छ। सब्सटेन्टिभ प्रोसिजरमा के हुन्छ? डिटेल टेस्टिङ गर्छ, ठिक छ। यसमा कोसिस गर्छ डाइरेक्ट इभिडेन्स अब्टेन गर्न अडिटरले, होइन। यसको इक्जाम्पल हामीले हेऱ्यौँ, ब्याङ्क कन्फर्मेसन मगाउँछ, होइन, फिजिकली आफैले फिजिकली काउन्ट, क्लाइन्टको स्टाफले फिजिकली काउन्ट गर्छ, अडिटर त्यहाँ उभिएर चेक गर्छ, होइन, फिजिकली काउन्ट गराउँछ, जुन स्टकमा कुनै आइटम बनेको चाहिँ छ भने त्यो कुराहरू हेर्छ, ठिक छ। अब थर्डमा हेरौँ, रिभ्यू एन्ड कम्पेरिजन। अब यो प्रोसिजरहरू गरेर अडिटरले के गर्यो? इभिडेन्स अब्टेन गर्यो, ठिक छ। त्यसैले यो प्रोसिजर गरिरहेछ। प्रोसिजर गर्नुको मतलब के हो? इभिडेन्स, होइन, सपोर्टिङ डकुमेन्ट्सहरू अब्टेन गर्नु, ठिक छ। कि त्यो फाइनेन्सियल स्टेटमेन्टको आइटमहरू ठिक छ कि छैन, यो प्रोसिजर अब्टेन गरेर उसले के गर्यो? इभिडेन्स अब्टेन गर्यो। प्रोसिजर गरेर इभिडेन्स अब्टेन गर्यो। स्टेज 4 हेरौँ, Stage 4, review and completion. Review and completion. यसमा हुन्छ senior auditor reviews junior work. Senior अडिटरले review गर्छ जुनियरले कसरी काम गरेको छ। Senior auditor reviews junior's work, ठिक छ। अनि उसले चेक गर्छ तीनवटा कुरा, कम्प्लिटनेस, एकुरेसी अनि सफिसियन्सी अफ इभिडेन्स, ठिक छ। सिनियर अडिटरले के चेक गर्छ? कम्प्लिटली अडिट गरेको छ कि छैन, अडिट गरेको कामहरू एकुरेट छ कि छैन, अनि sufficient and appropriate evidence obtain गरेको छ कि छैन। सबै कुरा उसलाई ठिक लाग्यो, होइन, भने के गर्छ? स्टेज 5 मा रिपोर्टिङ। स्टेज 5 रिपोर्टिङ एकदमै इम्पोर्टेन्ट छ यो stages of audit. Auditors form opinion.
Auditors forms opinion. अब ओपिनियनको लागि छ हामीसँग च्याप्टर। जति पनि अडिटर्सको ओपिनियन यहाँ अहिले तपाईँ हेर्दै हुनुहुन्छ नि, त्यो डिटेलमा हामी पढ्छौँ। अनक्वालिफाइड, अनक्वालिफाइड भनेको सबै कुरा एकदम ठिक लाग्यो अडिटरलाई, त्यति बेला अनक्वालिफाइड रिपोर्ट इस्यु गर्छ। अनक्वालिफाइड, ठिक छ। अर्को छ क्वालिफाइड। क्वालिफाइड भनेको सबै कुरा ठिक लागेन होइन, केही कुरा उसलाई खराब लाग्यो है, जुन कि मेटेरियल छ भने त्यसलाई क्वालिफाइड रिपोर्ट इस्यु गर्छ। अर्को एडभर्स। एडभर्स भनेको कुनै कुरा जुन फाइनेन्सियल स्टेटमेन्ट म्यानेजमेन्टले दिएको छ नि होइन, त्यसले त्योभन्दा अपोजिट धेरै कुरा भेट्यो होइन, त्यति बेला उसले एडभर्स नेगेटिभ ओपिनियन दिन्छ, नेगेटिभ रिपोर्ट दिन्छ। त्यसपछि डिस्क्लेमर। डिस्क्लेमर भनेको उसले ठिकसँग कामै गर्न सकेन, इभिडेन्सै अब्टेन गर्न सकेन होइन, त्यति बेला उसले डिस्क्लेमर रिपोर्ट इस्यु गर्छ। ठिक छ। इनफ इभिडेन्स उसले पाउन सकेन आफ्नो कन्क्लुजन ड्र गर्न होइन, त्यति बेला उसले के गर्छ, डिस्क्लेमर रिपोर्टिङ गर्छ है। रिपोर्टिङमा त्यसलाई आफ्नो ओपिनियन के गर्छ त, डिस्क्लेमर दिएको हुन्छ ओपिनियनमा। यसमा हामी पढ्छौँ अहिले डिटेलमा, च्याप्टर नै छ एउटा। ठिक छ, I hope बुझ्नुभएको होला। म यसको एउटा टेबल बनाइदिन्छु रिभिजनको लागि, एकदमै इम्पोर्टेन्ट छ यो। अनि अर्को एउटा कुरा छुटेको रहेछ, ला यो रिपोर्ट कसलाई इस्यु गर्छ? This report is issue to shareholder. This report is issued to the shareholders. एउटा हामी समरी टेबल बनाऊ यसको। समरी टेबल स्टेजेस अफ अडिटको छ है। यसमा अडिट स्टेज, अडिट स्टेज अनि अर्को अडिट मिनिङ, अडिट पहिलो स्टेजमा के हुन्छ? स्टेज फर्स्टमा अब्टेनिङ इङ्गेजमेन्ट, अब्टेनिङ इङ्गेजमेन्ट, ठिक छ। यसमा के गर्छ? Auditor evaluates client and independence. Auditor evaluates client and independence. So, stage 2, planning. Auditor sets strategy and identifies risks.